अब ऊमाथि अनुसन्धान हुनुपर्छ, हुन्छ होइन, र दोषी पाइएको हदसम्म कडाभन्दा कडा कानुनी कारवाही हुन्छ र प्रहरीको अनुसन्धानलाई होइन सहयोग गर्नुपर्छ। हामीले सबै तरिकाले चाहिँ सहयोग गर्नुपर्छ र प्रहरीको अनुसन्धान कुनै पनि राजनीतिक आग्रह पूर्वाग्रह राखेर होइन त्यो खालको चाहिँ नि अनुसन्धान नहोस्।
राईज्यू अनि राज गुरुङ नेपाल मुलुकको हङकङवासी दोस्रो सगरमाथा आरोही उहाँहरू तर्फबाट चाहिँ सम्पूर्ण दाताज्यूहरूलाई यहाँ हाम्रो जुन छ नि अनि नारायणपुर पौडमा अस्ति दिनहुँ खट्नु हुने श्रमदाताज्यूहरूलाई चाहिँ यसो हजुर यहाँ हजुर सान्त्वना स्वरूप उहाँहरूलाई यसो अलिक के कति हुन्छ बहिनीले पनि दिनुहुन्छ।
सान्त्वना स्वरूप
र उहाँ हाम्रो एन्जेला राई र राज गुरुङ भाइलाई हाम्रो सम्पूर्ण श्रमदाता हाम्रो मेयर साहबबाट शुभकामना, बधाई र शुभ नेपाललाई सधैँ उहाँलाई आशीर्वाद र उहाँले रक्षा गरून् हाम्रो सबै सम्पूर्ण श्रमदाता दाजुभाइ दिदीबहिनीबाट। र मेन मेन अब दिनहुँ खट्ने दाजुभाइहरूलाई चाहिँ उहाँबाटै उताबाटै हेर्नु भएर चाहिँ नाम टिप्नु भएको रहेछ।
बुढीको खाना खाजा
अनि आशा राई बहिनीबाट चाहिँ उहाँले अहिले दिनुहुन्छ होइन। अनि भोलिको लागि खाना खाजाको लागि पनि उहाँहरूले नै गर्नुहुनेछ भोलि श्रमदाता, हजुर श्रमदाताज्यूहरूलाई।
उहाँहरू दुईजना मिलेर पकाउनु भएको।
अब उहाँ पनि बोल्नुहुन्छ।
सर कहाँ जानुभयो? म त किन बोल्नु र भयो त सरलाई सर खै हाम्रो सर
ल खदा चाहियो।
बोलाउनु त्यही हो। अब खाना भन्नु
अब श्रमदाता अब दिनुपर्छ
सबैजना आउनुभयो।
दाजुहरूलाई। खोइ कहाँ? अब म नाम वाचन गर्छु ल, वाचन गर्छु ल म नाम।
बिबी राई
हाम्रो ऊ दाता ऊ श्रमदाताहरू हुनुहुन्छ उदय लिम्बू,
सरलाई भन्नुहुन्छ।
सुन न, अलिक ठुलो स्वरले बोल न। सधैँ त बुरुङ बोल, पर पर
उदय लिम्बू हुनुहुन्छ उहाँ बहिनी। ल तपाईँ ए मेयर साहब बोलाउनुहोस् न।
सर आउनुहोस् न, सरले खदा लगाइदिन्छ, म क्याप्चर
बोला।
उहाँहरूले चाहिँ एन्जेला राई राई नेपाल मुलुक, फेरि भन्छु ल दाजुले सुन्नु भएन रहेछ।
र राज गुरुङ
एन्जेला राई नेपाल मुलुकी हङकङवासी प्रथम सगरमाथा आरोही मे 2018मा सगरमाथा चढ्नु भएको।
दाइले पनि भन्नु,
अनि राज गुरुङ नेपाल मुलुकको हङकङवासी दोस्रो सगरमाथा आरोही पनि सगरमाथा दुईजना चढ्नु भएको होइन।
उहाँहरू दुईजना मिलेर भनौँ न
उहाँहरू दुईजना मिल्नु भएर चाहिँ श्रमदाता ज्यूहरूलाई चाहिँ यसो प्रोत्साहनको लागि स्वरूप आशा राईज्यूको हातबाट चाहिँ आशा, तपाईँ आसमा हो,
सकिनु भयो। आसमा
आसमा
आसमा बहिनी हुनुहुन्छ उहाँ
मेरो बहिनी हो, म एन्जेला राई चाहिँ मेरो बहिनी है।
नियमित श्रमदाता आफ्नै भयो।
बहिनी, उहाँ चाहिँ आसमा बहिनी तपाईँ हुनुहुन्छ नि त, उहाँको हातबाट चाहिँ प्रोत्साहन स्वरूप अब सम्मान गर्नुहुन्छ होला।
हजुर हजुर, मैले होइन अब के गरौँ भनेर
ल उहाँ बहिनीलाई म ल उहाँलाई हामी सबैबाट दाजुहरूलाई अल्मलाउनुहुन्छ कि शुभकामना बधाई।
सर आउनु भएन त। त्यो उहाँको अरू पनि छ क्या, पिकहरू चढ्ने अरू पनि छ होइन उहाँको पनि।
अब नाम भन्छु ल, नाम भन्छु।
त्यसो होस्
उदय लिम्बू हुनुहुन्छ,
सर आउनु न, सर उतै दाइ उता आउनु न सर।
मेयर साहब आउनुहोस् न यहाँ। हाम्रो मेयर साहबले चाहिँ हातबाट खदा लगाइदिनु पर्यो।
डेली गर्ने उहाँहरू
उदय लिम्बू यहाँ चाहिँ सगरमाथा आरोही उहाँको बहिनीहरूलाई चाहिँ दाइ
सरलाई इन्फर्मै छैन रहेछ बिचरा।
उदय लिम्बू, उदय लिम्बू ए हुन्छ।
उता लिम्बू दाजुलाई ल
ल बिबी मगर, राजेश मगर, राजेश राई, गणेश
के भयो?
ए पिपी मगर दाजु उहाँ हो।
ल
सर एकछिन नाम भन्नुहुन्छ उहाँ।
पछाडि पछाडि
भनिहाल्नुहुन्छ नि उहाँले।
उता उता
नाम नभनी दाइ चाहिँ हाल्नुहुन्छ।
नाम चाहिँ भन्नु न, नाम
नाम त उहाँले भनिहाल्नुभयो नि।
नाम भनिहाल्नु। सन्तोष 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 लिम्बू ल प्रेम श्रेष्ठ
उहाँ भनिसके, नाम भनिसके।
होइन,
हो।
चाहिँ
नाम त समलाले अहिले भनिहाल्छ नि, होइन, नाम त समलाले भनिहाल्छ।
भनेको त हो।
ल अरू को को छ?
नाम उहाँ ए उहाँ बाबु सरी
राजेश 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 हो हो। अरू उहाँ होइन लिनु न, सम्मान हो, सम्मान पुरस्कार
उहाँ लिनु मान्नु भनेको किन उहाँ भन्नु है, नारायण भन्नु
सम्मान हो।
मगर छ त, किन भनेको? बिबी मगर हुनुहुन्छ, उदय
ल ल ल ल ल
किन
5 5 सबैलाई कति हो रकम? कति हो सबैलाई?
5 5
सबैलाई 5 ल ल आउनु यता आउनु।
ला म के ऊ चाहिँ अस्ति मे 18मा सगरमाथा सपिङ गरेर फर्केको होइन।
भित्र भनेको छु है मैले अघिदेखि।
प्लस दाई मेरो बहिनी पछि दाई राज गुरुङ दाई पनि नेपाली मुलुकको हङकङवासी दाई, उहाँ चाहिँ सेकेन्ड हुनुभयो क्या होइन। सायद दाईको 20-22तिर होला, मेरो बहिनीको चाहिँ 18मा हो। उहाँ अनि चढेर आएपछि अनि मैले चाहिँ भनेको अब होइन त्यत्रो खर्च गर्यो होइन आफ्नो उसको लागि हामी श्रमदाताहरू पनि केही गर भनेर मैले उसलाई भन्दाखेरि ल हुन्छ म गर्छु भनेर उहाँले पठाउनु भएको।
बोल्नुहुन्छ।
यो चाहिँ स्पेसली यहाँ धरान जसको ड्रेन छ नि, यो नारायणकोटको ड्रेन, यहाँ रेगुलर खट्नु हुने दाइ, मैले नजरमा पर्नुभएको दाइहरू होइन, हुन त अब अरू पनि धेरै हुनुहुन्छ होइन, तर उहाँहरूको अब मन नदुखोस्।
पर्नुहुन्छ नि।
अब मैले त स्पेसल दाइहरू चाहिँ उहाँहरू चाहिँ नजरमा परेर मैले गरेँ होइन। अब हामी चाहिँ अब लाइक अब खाना खाएर 5-10 मिनट होइन भनौँ, उहाँहरू चाहिँ 5-10 मिनट मात्रै रेस्ट गरेर काममा खटिहाल्नु हुने क्या। हामी चाहिँ अब होइन 1 घन्टा 1.5 घन्टा अलिक काम चोरी पनि होइन होइन, घाम लाग्दाखेरि अलिक शीतल खोज्दै हिँड्ने हो। उहाँहरू एकदम खट्नु भएको दाइहरू क्या, खुन पसिना सबै बगाउने दाइहरूलाई भएर मैले उहाँहरूको नजरमा मेरो नजरमा उहाँहरू परेर मैले बहिनीलाई भनेर ल ठिकै छ नि त दाइहरूलाई होइन, एक प्रोत्साहन स्वरूप उहाँहरूको मन नदुखोस् होइन। अब उहाँहरूलाई अब त नराम्रो सोचेर गरेको होइन, राम्रो गरेर सोचेर गरेको। प्लस अब भोलिको लागि खाजा खाना स्पेसल नाना भोलि चाहिँ हाम्रो लोकल कुखुराको सुप र खाना भोलि श्रमदाताहरूलाई छ होइन कोकामा।
कोकामा पाइप तान्ने बेला
अनि
सगरमाथा सब्मिट गर्ने तपाईँको बहिनीको नाम र दाइको नाम भनिदिनु न।
मेरो बहिनीको नाम चाहिँ एन्जला राई। अस्ति उहाँ एकपल्ट यहाँ उमामा आएको थियो, एकपल्ट गरेको। अनि दाइ चाहिँ राज गुरुङ दाइ, उहाँ पनि हङकङवासी हुनुहुन्छ, उहाँ दुईजनाले गर्नुभएको। उहाँको यो फर्स्ट हो होइन। अब होप होइन अरू बेला पनि अब आउँछ होला, होप गरौँ, त्यही हो दाइ। अनि यो चाहिँ सानो उहाँलाई सम्मान स्वरूप
अनि यो पैसा बाँड्दै हुन्छ नि, पैसा के को पैसा बाँड्नु भएको के थाहै भएन
उहाँलाई चाहिँ एउटा सम्मान गऱ्यो क्या दाइलाई। अब यस्तो त्यस्तो उहाँले टाइम दिएर त्यस्तो अब होइन पसिना बगाएर गर्नुभयो, उहाँलाई त्यो अब
प्रोत्साहन
विदेशबाट आएर सम्मान हो।
गर्नै पर्छ भनेको होइन, तर मेरो मनले चाहिँ 5-5 थाउजन्ड थियो, अब कमाइ पनि भयो होला होइन, अब मन नदुखाउनु होला त्यस्तै एउटा हुन त अब सहयोग
होइन। कति कति पैसा थियो त्यसमा? ए यो चाहिँ तपाईँले श्रमदाताहरूलाई सम्मानको स्वरूप चाहिँ दिनुभएको।
सम्मान स्वरूप मैले दिएको। हजुर नाना सानो स्वरूप गर्नु होला,
हजुर,
त्यही भनेको थिएँ, एकदम नि ल्याङ गर्नुहुन्छ
सुन्नु भएन होला होइन।
त्यो कुरै आएन, त्यो कुरै आएन।
उता प्रोत्साहनको स्वरूप
हजुर हजुर त्यो चाहिँ हो दाइ।
हात हातमा पैसा आयो, तर के के आयो उहाँलाई पनि थाहा छैन।
पठाएको छु भाइ।
नानाले सानो सर हाम्रो दिनेश अङ्कलको सबभन्दा ठुलो स्वर निस्किन्थ्यो होला,
थाहा पाउनुभयो श्रमदाताहरू पैसा के के आयो भनेर?
त्यहाँ अरूकोबाट
अब अहिले सुन्नु,
नानाको सानो स्वरूप।
हेर्नुहोस् न भाइ, अरूकोबाट आउँछ,
अहिले अहिले चाहिँ थाहा भयो होला होइन,
मेरो हाउस मिडियाबाट पनि
होइन दाइ यस्तो
थाहा
आउँछ होला दाइ।
दाइ, मैले चाहिँ उहाँ दाइहरूलाई चाहिँ एउटा सरप्राइज चाहिँ होस् न भनेर भनेको थिएँ क्या मैले।
भयो होला सामान स्वरूप आएको भनेर। ए सरप्राइज चाहिँ दिनु खोज्नु भएको,
तर एक दुईवटा लिक भयो होला, तर उहाँलाई सरप्राइज भनेर सरप्राइज भएको उठेर आउनु भयो दाजु।
ल ल
हजुर त्यही हो दाइ।
सरप्राइज चाहिँ दिनु खोज्नु भएको छ। ल भनिकन दिनुपर्ने रहेछ।
हजुर अनि अब यो एन्जला मेरो बहिनी र दाइ फेरि अरू पिकहरू पनि चढ्ने उहाँहरूको उयो ड्रिम छ होइन, अब लागि पर्नु भएको छ, सबैले प्रे गरौँ होइन, उहाँको सबै सक्सेस होस्, राम्ररी नै चढ्नुहोस् होइन। सबैले अब सुम्निमा पारुहाङको सधैँ आशीर्वाद शिरमाथि होइन रहिरहोस्, त्यही प्रे गरौँ दाइ।
हो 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 बहिनी, त्यसै।
ल हस्।
हामी 21 दिन खटेर हामीले नारायणपथ ड्रेन निर्माण गऱ्यौँ। सबैजना मिलेर हामी श्रमदाताहरू सबै मिलेर काम गऱ्यौँ। यो कामलाई हेरेर हामीलाई अब काममा ऊर्जा मिलोस् अनि काम अझ अघि बढोस् भनेर हाम्रो दाइ दिदीले सहयोग गर्नुभएको छ। अब हामीलाई अहिले जतिजनालाई उहाँले अब मूल्याङ्कन गर्नुभयो, अब नाम थाहा भयो, त्यति सहयोग गर्नुभएको छ र उहाँलाई धेरै धेरै धन्यवाद। र आउँदो दिनमा पनि हामीले चाहिँ सकेसम्म आफ्नो देशको लागि डटेरै हामी लडेर डटेरै अगाडि बढ्नेछौँ, यो पनि प्रतिबद्धता गर्दछु। किनभने हाम्रो धरानमा मात्र नभएर 77वटा जिल्लाबाट चाहिँ श्रमदान हुनुपर्छ भन्ने आवाजहरू हाम्रो छ र यसको श्रेय सबैभन्दा पहिला चाहिँ मेयर साहबलाई दिनुपर्छ। मेयर साहबलाई मैले भन्ने गर्छु कि यो शब्द छैन कि मेयर साहबलाई व्याख्या गर्दाखेरि पुग्छ भन्ने, आफ्नो आफ्नो हेराइमा हुन्छ, पार्टीगत हेराइ हुन्छ, जातिगत हेराइ हुन्छ, धार्मिक हेराइ हुन्छ। तर हामीले चाहिँ जो जति श्रमदान अभियानमा जोडेका छौँ, यदि जोडिएको व्यक्तिहरूले चाहिँ तिन चिजलाई चाहिँ आत्मामा राखेर अगाडि बढ्नुपर्छ। यो जाति त्यो जाति, यो धर्म त्यो धर्म, यो पार्टी त्यो पार्टी हामी कहिले पनि भन्दैनौँ। हामी समग्र नेपाली हौँ, यति मात्रै थाहा हुन्छ। र कसैलाई हामी दोष लगाएर नि बोल्दैनौँ र कसैले गल्ती गर्दैछ भने कसैलाई छोड्दैनौँ पनि, र कसैले हाम्रो टिममा पनि गल्ती गर्दैन भन्ने हुँदैन। हाम्रो टिमले गल्ती गरेछ उसलाई चाहिँ एक्सक्युज दिउँ भन्ने हाम्रो हुँदैन। गल्ती भयो भने गल्तीलाई गल्ती नै औँल्याउँछौँ र सही सत्य बाटोमा चाहिँ हिँडौँ भन्ने हाम्रो अभियान हो। र यो अभियानमा चाहिँ यसरी नै माया गरेर धेरै धेरै हामीले त मैले बारम्बार भन्ने गरेको छु कि मिडियामा अब जुन काम भइरहेको बेलामै जति धेरै साथ सपोर्टहरू पाइयो हामीले, यो नारायणपथको नै कुरा छ। नारायणपथवासीलाई यति धेरै हाम्रो तर्फबाट माया छ होइन। र साथसाथै हामीले पनि जति सक्दो, हामी अहिले त हामी यहाँ कति अब थोरै मात्रै सीमित मात्रै छौँ होइन, यति मात्रले काम गरेको होइन, हामी त हजारौँ हजारजनाले काम गरेको हो। र हजारौँजनाले काम गर्दै गर्दाखेरि फेरि श्रमदानबाटै मात्रै ड्रेन बन्यो भनेर बुझाइ नहोस्। धरान उपमहानगरपालिकाको बजेट र मिस्त्रीको खर्च बाहेक बाँकी श्रमदानबाट काम भएको छ, यसरी बुझ्नुपर्छ सबैले, स्पष्ट हुनुपर्छ। भोलिको दिनमा कुनै पनि दाग नलागोस् हामीले गरेको काममा। र मैले भन्ने गरेको छु कि हामीले केही कमी कमजोरी गरेको छौँ भने अहिले नै भन्नुहोस्, तपाईँहरू आउनुहोस्, काम गर्नु पर्दैन, अगाडि हुनुहोस् भनेर भनिराखेको छु होइन।
होइन
त्यसले गर्दाखेरि हामी सबैजना मिलेर काम गर्नु पर्यो सबैभन्दा पहिला। र यदि गर्दा गर्दै हामीले 16औँ दिनको श्रमदान र जम्मा 21 दिनमा 301 मिटर ड्रेन कम्प्लिट गरेर धरान उपमहानगरपालिका र श्रमदाताले नारायणपथवासीलाई उपहार दिएका छौँ। यो उपहारलाई चाहिँ नारायणपथवासीले अब सम्हालेर राख्नु पर्यो। यदि भन्दै गर्दाखेरि सबैजना छौँ है हामी नारायणपथवासी, अब त्यहीँ श्रम पनि गरिराखेका छौँ, खाजा खाना धेरै धेरै सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र अन्त्यमा चाहिँ अब देश विदेशसम्म हामीले गरेको कामलाई सम्मान गर्दै हामीले जो जतिले अहिले हामीलाई अब सम्मान गर्नुभएको छ, यति मात्र नभएर हामी धेरैजनाले खटेर काम गरेका छौँ। सबैलाई सम्मान हाम्रो एकजनाको मात्र नरहेर सबैको अथक मेहनतले यो काम सफल भएको छ भन्दै अब भन्ने शब्दहरू त धेरै नै हुन्छन् होइन, गर्दै जाँदाखेरि भन्दै जाँदाखेरि। र यदि गर्दा गर्दै अब सम्पूर्णलाई चाहिँ अब देश विदेशबाट जो जतिले हेर्नु भएको छ भिडियोहरू र हामीलाई मूल्याङ्कन गरिराख्नु भएको छ र राम्रोलाई राम्रो भनिदिनुहोस्, नराम्रोलाई नराम्रो दिनुहोस् भन्दै हजुरहरूलाई धेरै धेरै धन्यवाद र सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु।
सबैजना सुनौँ है, ए साथी हो, सबैले ध्यान दिएर सुनौँ। माइक छैन कि छ? तपाईँले ल्याउँ है,
छ त माइक यहाँ।
त्यो होइन, अर्को यस्तो लाउड स्पिकर। सुन्नुभयो यहाँ, सुन्नुभयो। अब धन्यवाद छ सबैलाई। हाम्रो सबैभन्दा पहिला चाहिँ नि सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नका लागि आर्थिक सहयोग गरेर जुन एउटा हामीले मायाको चिनो जस्तो तपाईँले यति सहयोग गर्नुभयो भन्ने किसिमले एउटा स्मरणका लागि एउटा धन्यवाद पत्र, सम्मान पत्र वितरण गऱ्यौँ र दिदीलाई धन्यवाद छ र सहयोगको लागि धन्यवाद दिन चाहन्छु। र सबैजना जो जतिले चाहिँ नि हामीलाई सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नका लागि साह्रो बोल्नुपर्छ होला जस्तो लाग्यो, ओपनमा छौँ होइन, सबैले सुनेको छैन। त्यसले गर्दाखेरि जो जतिले हामीलाई सहयोग गरिराख्नु भएको छ आर्थिक रूपमा, नैतिक रूपमा, श्रम गरेर विभिन्न किसिमको चाहिँ नि होइन समर्थन गरिराख्नु भएको छ, तपाईँहरू सबैजना संसारैभरिबाट हेरिरहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यो एउटा ठुलो काम हामीले गर्दैछौँ। अब त्यहाँनिर त्यो यो युएसए कता कता बस्ने मान्छेहरूको कारणले गर्दा अलिकति भएछ। अब त्यो तार घेराको लगाएर अब त्यहाँ हामीले सबै झन्डै उ नै गरिसक्यौँ है, त्यो चिज हो। अब उहाँहरू आएपछि त्यो हाम्रो सुरु हुन्छ र मलाई लाग्छ अब यो आउँदोतिर होइन, हामी आउँदो हिउँदमा चाहिँ मलाई लाग्छ है, अब फेरि मलाई लागेको कुरा सब थोक हुन्छ भन्ने पनि छैन, तर संयोगवश कहिलेकाहीँ हुन्छ पनि। र यो आउँदो हिउँदमा चाहिँ हामी साल्पा सिलिचुङ जान्छौँ र त्यहाँको पानी, माटो र ढुङ्गा लिएर शिलान्यास गर्छौँ र त्यहाँबाट हाम्रो निर्माण कार्य बिस्तारै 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 सुरु हुँदै जान्छ र त्यस पछाडि अझै धेरै सहयोगको ओहिरो भन्नुपर्छ होला होइन, हुन्छ भन्ने छ। हामी जे बोल्छौँ त्यो गर्छौँ होइन, नगर्ने कुरा बोल्नु पनि हुँदैन। त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ नि हामीले चाहिँ नि सम्भव बनाइराखेको छ र यहाँहरू सबैजना जो जति जोडिनु भएको छ सबैलाई धन्यवाद दिन चाहन्छु। अर्को कुरा चाहिँ अब यो हाम्रो श्रमदानको कुरा छ।
श्रमदान अत्यन्तै ठुलो अभियान हो। श्रमदान हामी शनिबार शनिबार विशेष गरी गर्थ्यौँ पहिला। अहिले शनिबार कुरिराख्नुपर्ने, सोमबार कुरिराख्नुपर्ने आवश्यकतै रहेन। अहिले हामीले आइतबार, सोमबार, मङ्गलबार, बुधबार पनि के अरे सातै दिन पनि श्रमदान भइपरि आउँदाखेरि गरिराखेका छौँ। सबै श्रमदाता जीवहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो श्रमदान त्यसै चलेको छैन होइन। सबैभन्दा पहिला चाहिँ श्रमदान कसरी हुन्छ भन्दाखेरि देशको मायाले मात्रै श्रमदान हुन्छ। तपाईँलाई देशको माया लाग्दैन भने श्रमदान हुँदैन होइन। देशको माया छ कि छैन हाम्रो मनमा, हाम्रो छातीमा भन्ने कुराले श्रमदान हुन्छ हुँदैन, श्रमदाता हो कि होइन भन्ने कुराको निर्णय गर्छ होइन। अब देशको माया लाग्ने मान्छेहरू श्रमदानमा आउँछन्। अब देशको माया लाग्ने मान्छेहरू यहीँ धरानमै मात्रै, नेपालमै मात्रै छैनन्, विदेशमा पनि हुनुहुन्छ थुप्रै होइन। विदेशमा, देश विदेश संसारैभरि देशलाई माया गर्ने मान्छेहरू हुनुहुन्छ है। त्यसले गर्दाखेरि ती विदेशमा रहनुहुनेहरूले विशेष गरी हामीलाई आर्थिक सहयोगहरू गरिराख्नुहुन्छ। युकेमा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, अस्ट्रेलियामा, संसारैभरि उहाँहरू हुनुहुन्छ। श्रमदानलाई माया गर्ने मान्छे, श्रमदातालाई माया गर्ने मान्छेले हामीलाई होइन तपाईँको चाहिँ आर्थिक सहयोगहरू गर्दै आइराख्नु भएको छ। अहिलेदेखि होइन, तपाईँको चाहिँ यो अब हामीले जहिलेदेखि सुरु गऱ्यौँ तहिलेदेखि नै सुरु भएको छ। र ती आर्थिक सहयोगहरूले चाहिँ नै हामीले होइन हाम्रा श्रमदाताको हो प्यास होइन, भन्नुको मतलब जाँदाखेरि खाजा पानी खानु पर्यो है। अब ती कुराहरू पानी किन्ने, खाजा खुवाउने, खाना खुवाउनेदेखि लिएर यी कुराहरूमा चाहिँ म्यानेज भइराखेको छ। र सबैजना जो जतिले चाहिँ विभिन्न खालका भूमिकामा काम गरिराख्नु भएको छ, कोही औजारको क्षेत्रमा होला, कोही चाहिँ नै होइन पाइपको क्षेत्रमा, कोही के को क्षेत्रमा, कोही भान्साको क्षेत्रमा, कोही खाजाको क्षेत्रमा, विभिन्न किसिमले चाहिँ सहयोग गरिराख्नु भएको छ। सबैलाई धन्यवाद दिन चाहन्छु। र अहिले चाहिँ जुन एक खालको यो अहिलेको आजको कुरामा चाहिँ के अरे हाम्रो एकछिन न आसमा भन्ने बहिनी, उहाँ आसमा भनेर चिन्छु म, आसमै होला नाम त। एनिवेज, आसमा भन्ने हाम्रो श्रमदाता, अत्यन्तै सक्रिय श्रमदाता बहिनी हुनुहुन्छ। उहाँले चाहिँ हाम्रा श्रमदाताहरू मध्येका केही, अब यति मात्रै होइन, मध्येका केही जसले चाहिँ यो नारायण चोकको तपाईँको चाहिँ नारायण चोकदेखि स्वस्तिका चोकसम्मको ड्रेन निर्माणका लागि दिनदिनै, दिनभरि, राति पनि होइन, विशेष गरी सिमेन्ट मुछ्ने, के के गर्ने, त्यो के के चलाउने खालका जुन श्रम गर्नुभयो, मिस्त्रीजन्य श्रम भन्छु म चाहिँ त्यसलाई अलिकति होइन। अब यसो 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 गरेर नाच्दै यसो यसो गर्नु त खास त्यस्तो गाह्रो थिएन होइन, तर त्यो पनि गाह्रै थियो है। फेरि श्रमदाताहरूलाई त्यो नाच्दै गर्ने, त्यो नाच्नु पनि गाह्रै हो नि, गाह्रो त होइन। उहाँहरूलाई भन्दा पनि त्यहाँनिर चाहिँ मैले बुझेको जाली बटार्ने होइन, त्यो के के जति कसकास गर्ने भन्ने कुरामा चाहिँ श्रम गर्नुहुने, श्रमदान गर्नुहुने कोही अब यहाँ मिस्त्रीहरू पनि हुनुहुन्छ, कोही अब सहमिस्त्री हुनुहुन्छ होला, म त लेबर परिहालेँ होइन। तपाईँहरूलाई चाहिँ नि सहयोग गर्नुभएको रहेछ कसले?
बहिनी एन्जेला राई, राज गुरुङ दाई,
बहिनी एन्जेला राई। एन्जेला राई र राज गुरुङ दाईले कतिजनालाई गर्नुभयो?
राज गुरुङ दाई 10 जनालाई होला यहाँ, 10 जना।
10जनालाई 5,000को दरले गर्नुभयो क्या हो?
हजुर हजुर।
50,000 चाहिँ सहयोग गर्नुभएको रहेछ। दुवैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
एभरेस्टहरू।
सगरमाथा पनि चढ्नु भयो।
अब एकछिन एभरेस्ट पनि चढ्नु भएको रहेछ हाम्रो एन्जेलाजीले, हार्दिक बधाई छ, धन्यवाद छ होइन। सानोतिनोको आँटले त्यो गर्न सकिँदैन। अब हामीले थुप्रै श्रम गरिराखेका छौँ, गरिरहनुपर्छ है। सबैलाई हार्दिक सम्मान छ मेरो है, हार्दिक धन्यवाद छ। हामी तपाईँले काम गरेकै कारणले मान्छेले मन पनि पराइरहेको छ, फेरि काम गरेकै कारणले मान्छेले मन नपराइराखेको पनि छ होइन। हरेक कुराको गुड एन्ड ब्याड, हरेक कुराको दाहिने र देब्रे, हरेक कुराको पोजिटिभ एन्ड नेगेटिभ पाटोहरू हुन्छ है। काम गरेकै कारणले कतिले चाहिँ विदेशबाट पनि सम्झेर पैसै पठाइदिने, खदा लगाइदिनु है त्यहाँ मेरो तर्फबाट भन्ने, कतिले चाहिँ काम गरेकै कारणले फेरि तपाईँलाई होइन पख मलाई काम गर्ने भनेर पनि भनेको छ होइन। हा हा गरौँ न है। सत्य र असत्य, असल र खराब, कालो र सेतो, दिन र रात, यी कुराहरू अनन्तकालदेखि होइन चलिराखेको छ, अनन्तकालसम्म चलिरहन्छ। तपाईँ कुन कित्तामा उभिने हो भन्ने मात्रै फरक होइन। तपाईँ निर्माणको कित्तामा उभिने कि तोडफोडको कित्तामा उभिने होइन। तपाईँको हातले निर्माण गर्न सक्छ, साथै विनाश पनि गर्न सक्छ होइन। अत्रो अत्रो ढुङ्गा बोक्नुहुन्छ हाम्रा उदयजी, उहाँ उदयजी देखाइदिनुहोस् है। र मैले दुईजनालाई चाहिँ मैले आज सम्मान गर्न चाहेँ शब्दले। अघि खदाले त गरिसकेँ, उता हाम्रो राजेश सर अत्रो अत्रो ढुङ्गा हाट बोक्नुहुन्छ। अब त्यत्रो त्यत्रो ढुङ्गा बोक्नेले तोडफोड गर्यो भने तोडफोड कत्रो गर्ला फेरि, होइन। यत्रो लुरेले पनि तोडफोड गरिरहेको देख्छु नि म। अत्रो भैँसी जत्रो ढुङ्गा उचाल्नेले तोडफोड गर्यो भने के हुन्छ? भन्नुको मतलब उहाँको त्यो तागतलाई, तपाईँको बललाई, तपाईँको क्षमतालाई धरान निर्माणमा, देश निर्माणमा तपाईँहरूले लगाउनु भएको छ। तपाईँहरूलाई हार्दिक सलाम छ है। पर्दैन जोडदार ताली पर्दैन, टाइम मात्रै पास हुन्छ बिचमा है। सुन्नु है, त्यसले गर्दाखेरि हामी निर्माणको पक्षमा छौँ, रचनाको पक्षमा छौँ, सुसंस्कृतिको पक्षमा छौँ, विकृतिको पक्षमा छैनौँ, विनाशको पक्षमा छैनौँ है। त्यसले गर्दाखेरि त्यो कित्तामा उभिएका मान्छेहरू हामी श्रमदाता हार्दिक धन्यवाद दिन चाहन्छु, सम्मान छ है। तपाईँहरूलाई मैले केही पनि दिन सक्दिनँ, सिर्फ शब्दले सम्मान गर्न चाहन्छु। शब्दले सम्मान गर्ने हो मैले होइन। तर तपाईँले गर्दै गरेको काम, तपाईँले चुहाएको पसिनाको नतिजा यति राम्रो फुल्छ, यति राम्रो फल्छ, फलिराखेको छ अहिले नै पनि, अझै योभन्दा पछि अझै धेरै फल्छ। कुनै पनि काम होइन तपाईँको छैन, हामीले राम्रो सकारात्मक काम गरेको नतिजा अहिलेको अहिले नदेखिन सक्छ होइन, अहिलेको अहिले नदेखिन सक्छ, तर त्यसको नतिजा चाहिँ आउँदो 10 वर्ष पछाडि, 15 वर्ष पछाडि, 50 वर्ष पछाडि, 100 वर्ष पछाडि देखिन सक्छ। त्यसले गर्दाखेरि यहाँहरूले गरिराख्नु भएको श्रमदान होइन प्रति म हार्दिक धन्यवाद दिन चाहन्छु र सधैँभरि यसरी नै जुटिरहौँ, तपाईँ हामी सधैँभरि यसरी नै जुटिरहौँ है। हामी विनाशमा, तोडफोडमा, झगडामा, काटमारमा, ढुङ्गा हान्ना हान्मा, टाउको फोडाफोडमा विश्वास गर्दैनौँ। हामी निर्माणमा विश्वास गर्छौँ, हामी लाम लागेर ढुङ्गा बोक्नमा विश्वास गर्छौँ होइन। हामी भत्किएका हाम्रा सडकहरू निर्माण गर्नका लागि, भत्किएका हाम्रो देश निर्माण गर्नका लागि विश्वास गर्छौँ, त्यसतर्फ जान्छौँ। मैले बारम्बार भन्ने गरेको कुरा, मौरी हौ हामी झिँगाको सङ्गत गर्नु हुँदैन। संसारमा झिँगा पनि छ, मौरी पनि छ होइन। चोइस is yours, तपाईँ झिँगा बन्ने कि मौरी बन्ने? म सम्पूर्ण तपाईँको चाहिँ मिडियाबाट भन्न चाहन्छु आज तपाईँ के बन्ने, कुन बाटो हिँड्ने? मैले भने त खराब र असल, उज्यालो र अँध्यारो छ, यो थुप्रो छ, अनन्तकालदेखि छ होइन। अब तपाईँ कहाँ हिँड्ने, के हिँड्ने, कस्तो ठाउँमा हिँड्ने, के बोल्ने तपाईँ भन्ने कुरा तपाईँकै आफ्नो चोइसको कुरा हो। हामी यो देशलाई बनाउनका लागि आएको मान्छे हो है। बनाएर छाड्छौँ, जसरी हुन्छ बनाएरै छाड्छौँ, जसरी हुन्छ ए गरिदिनु पर्यो नि, जसरी हुन्छ अनि यतिकै हुन्छ। हावामा बानाबाजी गर्ने भने त धेरै थियो नि त बानाबाजी। ए पानी पऱ्यो, घाम लाग्यो, ए कस्तो घाम लाग्यो, खै गर्मी छ, धुलो मैला भन्दा हुन्थ्यो त, हुँदैन थियो। तर भन्नु भएन। मैले यसो हेर्थेँ उदयजीलाई है, सिमेन्टीको बोरा पो हो कि भन्छु, आँखा पिर्लिक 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 गर्छ है, दाँत त फेरि सेतो रहेछ होइन, ए मान्छे नै रहेछ। भन्नुको मतलब त्यति साह्रो सिमेन्टमा धुलो भएर हिलो भएर काम गर्नुभयो उहाँले। यता हाम्रो राजेश दाईलाई हेर्छु, त्यस्तै देख्छु क्या, सिमेन्टीको बोरा अलिक ठुलो खालको रहेछ भन्छु नि, अलि अल्गो रहेछ भन्छु कहाँको है।
हातमा दाग
त्यति साह्रो हामी धुलो मैला भएर काम गऱ्यौँ, जसको नतिजा अहिले हेर्नु त धरानकै सबभन्दा ठुलो ड्रेन, धरानकै सबैभन्दा छिटो बनेको ड्रेन, त्यो ठेक्का लगाएको भए ठेकदारले सफा गर्दै गरेको हुन्छ उता है। यतैतिर पनि छन् है त्यसो गर्ने साथीहरू। त्यहाँ यसो खन भाइ खन होइन, बिचरा एउटा भाइले खनेर आउनु हो। हामी आयौँ बडाङबुडुङ बनाइ पठायौँ होइन। स्मरण गर्न चाहन्छु, पहिलो दिन त्यो पानी किन आएको भन्दाखेरि टेस्ट गरेको, यिनीहरू कतिको चाहिँ रहेछ भनेर प्रकृतिले टेस्ट गरेको क्या, अलिकति चलाइ पो दिनु पर्यो भनेर चाहिँ नि आयो बाढी है। यति ठुलो आयो त्यो दिन, त्यत्रो ठुलो आएको थिएन अहिलेसम्म है। त्यहाँको सडकको पानीले हाम्रो 3 जना श्रमदातालाई बगाएको, झन्डै रडमा झऱ्यो, छक्क परेन है। त्यो चाहिँ टेस्ट गरेको क्या, यिनीहरू कतिको रहेछ है भनेर है। त्यतिखेर ए यस्तो हुने रहेछ भनेर यहाँ गरेको भए सक्थ्यो सक्थ्यो है। झरी होस् या पानी होस्, जबरजस्ती गरेको कारणले भयो। त्यो मनोबल श्रमदातामा हुनु जरुरी छ। यो त्यसै देश, यो त्यसै बन्नेवाला छैन है, बन्नेवाला छैन है। गडम गडम तपाईँको छैन ढुङ्गा ढुङ्गा चबाउँदै हिँड्नुपर्छ, दाँत छ क्या रहेछ। भन्नुको मतलब सजिलो छैन है। गडम गडम ढुङ्गा चबाउँदै हिँड्नुपर्छ, त्यो पनि सेतो खालको। यसो गर्दाखेरि आगो बल्ने कडा है, सजिलो छैन। काँडै काँडा छ, काँडै काँडा, काँडै काँडा, काँडै काँडा है। सोला पाँजा यता उता सबैतिर चारैतिर चारैतिर, तर पनि हामी अगाडि बढिरहन्छौँ। त्यसै देश बन्नेवाला छैन, त्यसै देश बन्छ बन्दै बन्दै। त्यसले गर्दाखेरि हामी सधैँभरि त्यो खालको कठोर श्रम गरिरहन्छौँ, श्रमदान गरिरहन्छौँ है। विश्व चकित भइसक्यो, एकचोटि त भयो, फेरि अर्कोचोटि तर मिल्दैन होला, फेरि आउँदैन होला है। विश्वलाई चकित बनाएको हामी है। सर्टिफिकेट छ नि मेरो सचिवालयमा, त्यो त्यसै प्राप्त गर्छ, गरेर देखाओस् न त कसैले। तर भाषण गरेर त गरेको छैन, भाषण गरेर त राख्छ फेरि होइन, खोर्सानी खाएर। तर श्रमदान गरेर विश्व रेकर्ड राख्ने मान्छे हो हामी, त्यो चिज त्यो छ। र अब भोलि सोमबार हामी कोका खोलाको हाम्रो पानीको नाला पुर्न जान्छौँ। 6 बजीको समयमा यहाँ भेट्छौँ विभिन्न सहरको के अरे ठाउँहरूमा, र त्यसपछि हामी जान्छौँ त्यहाँनिर हाम्रो त्यो पानीको नाला पुर्नुपर्नेछ। तर एयर लिकको समस्या हुने भन्ने पनि मैले बुझेँ। त्यो एयर लिकको समस्या चाहिँ के हो, फेरि एउटा गऱ्यो अर्को समस्या आउँछ क्या। पुरेपछि चाहिँ अब इनकेस पर केही भएर ऊ भयो भने होइन, डिस्कन्टिन्यू भएर चाहिँ फेरि आयो भने एयर भरेर त्यो एयर लिक पहिला त गर्दै आइन्थ्यो, त्यो के गर्ने भन्ने फेरि पिर आइरहेछ। तर केही छैन, हामी त्यसलाई नै एडजस्ट गर्छौँ, पुर्नुपर्छ। र भोलि भयोभरको बेल्चा बोकेर जानुपर्छ, 1000वटा बेल्चा, 500वटा गैँती। तर कसले चलाउने होला नि? भोदत्त दाइले पनि चलाउँछ कि भोलि त्यो भनेको। र ल हाम्रो एकछिन ठिक छ, ए ओ ल ठिक छ, हो यस्तो पो छ, हो यस्तो पो छ त।
भोलि खानाको पनि उहाँले नै।
त्यसले गर्दाखेरि सुन्नु है, भोलि हामी 6 बजेको समयमा भेट्छौँ, जान्छौँ होइन। अब नाचगाना चाहिँ हुँदैन अब त्यहाँ होइन, यहाँ जस्तो सजिलो हुँदैन, हुँदैन, त्यहाँ के को सजिलो हुन्छ, छैन है, हुँदैन।
सानो होला।
ल त्यसले गर्दाखेरि हामी त्यहाँ जान्छौँ। अब त्यो पाखामा के को नाच होइन। र भोलिको श्रमदान त्यो हुन्छ। र भोलिको श्रमदानको लागि खाना पनि उहाँहरूबाट नै स्पोन्सर हुने भन्ने आयो। सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई रेडी हुनको लागि बन्द गर्न चाहन्छु। र अन्त्यमा अब श्रमदानको अभियानमा सबै मान्छेहरूलाई welcome छ। सबै मान्छेलाई welcome गर्दै गर्दा कोही मान्छेहरू खराब खराब नियतले पनि आउन सक्ने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि यदि त्यो खालको मान्छेहरू कोही आएछन् भने हामी श्रमदाता, नियमित श्रमदाता जो छ उसले होइन ती मान्छेहरूलाई अब रोक्नुपर्ने, सम्झाउनु पर्ने कुराहरू पनि हुनसक्छ। अहिले भर्खरै तपाईँको चाहिँ नि 16 नम्बरमा हामीले श्रमदान गर्दै गर्दा एउटा बालिकामाथि दुर्व्यवहार भयो भन्ने कुरा जुन सार्वजनिक भएको छ, त्यो व्यक्तिलाई हिजो नियन्त्रण गर्यो अरे भन्ने सुनेको छु। अब अहिले 12-11 बजी हुन्छ होला। अब ऊमाथि अनुसन्धान हुनुपर्छ, हुन्छ होइन। र दोषी पाइएको हदसम्म कडाभन्दा कडा कानुनी कारवाही हुन्छ है। किनभने कानुनी राज्य हो, न्यायिक तपाईँको छैन राज्य हो यो। न्याय नभएको, कानुन नभएको, जसले जे पाए त्यही गर्दा हुने भन्ने राज्य होइन।
त्यसले गर्दाखेरि त्यो विषय पनि म यहाँनिर राख्न चाहन्छु र सबैजनालाई म भन्न चाहन्छु मिडिया मार्फत, होइन, खराब नियत राखेर आउने व्यक्ति श्रमदाता हुँदै होइन। मैले मेरो भनाइ कहाँबाट सुरु गरेँ भन्दा श्रमदान भन्ने बित्तिकै देशको माया हो। देशको माया चाहिँ छैन अनि यस्तो पो हो उस्तो पो भन्दै आएको छ भने त्यसलाई हामी श्रमदाता भन्न सक्दै सक्दैनौँ है। देशको माया हुनु पर्यो, होइन, देशको माया हुनु पर्यो। श्रमदानमा श्रमदान गर्न आउने हो त्यहाँ, होइन, यता त्यता कोही कसैले अब हजारौँ आउँछ, हजारौँमा एक दुईजना अब त्यस्तो नियतले कोही जासुसी गर्न आयो होला, कोही के गर्न आयो होला, होइन। अब नआइज भन्न मिलेन, फेरि मास कन्ट्रिब्युसनको कुरा छ। त्यसले गर्दाखेरि त्यस्ता मान्छेहरूलाई पनि म भन्न चाहन्छु, त्यस्तो तरिकाले कोही नराम्रो नियत राखेर चाहिँ श्रमदानमा नआइदिनु होला है। त्यसले गर्दाखेरि चाहिँ नि अब यो खालको के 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 केहरूमा हामीलाई चाहिँ नि थोर बहुत डिस्टर्बेन्स भइरहन्छ, होइन। अब के केन्द्रित गरेर जाउँ भनेको उता अब के के जति सुन्नुपर्छ, होइन, अनि त्यो बेमौसमी गीत सुन्नु कि अब यता काम पो गर्नु कि भन्ने कुरामा। त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, खराब नियतले कोही आएको छ, आउनु हुँदैन। कोही आएको छ भने त्यस्ता मान्छेहरूलाई हाम्रा लिडर्सको ग्रुप छ, त्यसले सच्याउनु पर्ने, रोक्नु पर्ने, होइन, पनि हुनसक्छ, त्यो पनि हुनसक्छ र त्यो भूमिकामा पनि हामी रहन्छौँ र प्रहरीको अनुसन्धानलाई, होइन, सहयोग गर्नुपर्छ। हामीले सबै तरिकाले चाहिँ सहयोग गर्नुपर्छ र प्रहरीको अनुसन्धान कुनै पनि राजनीतिक आग्रह पूर्वाग्रह राखेर, होइन, त्यो खालको चाहिँ नि अनुसन्धान नहोस्, दोषी पाइएको हदसम्म, होइन, कारवाही हुनुपर्छ। यो कुरामा पनि म जोड दिन चाहन्छु र सबैजनालाई धन्यवाद दिँदै शुभ दिनको कामना छ। नमस्कार।